अरू डिफ्रेन्ट टाइप्स अफ भिडियो हेर्नु मन छ भने तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। अनि अब पोडकास्ट सुरु गर्नु पर्ला भन्ने कुरा चाहिँ गरिरहेको छु। कोरियाको चाहिँ फर्म खुलेको छ है। कोरियन पढिरहेको विद्यार्थीको लागि सुनौलो अवसर है। कोरियाको लागि चाहिँ फर्म खुलेको छ। सो नेपालमा खासै अब रोजगारीको अवसरहरू छैन है। अब जस हामी एक दिन न एक दिन हामी पनि अब्रोड जानुपर्छ है, विदेश जानुपर्छ। So it is better for your lifestyle. तपाईँको चाहिँ लाइफस्टाइल चेन्ज हुन्छ है। आफूले पछि गएर चाहिँ अब घरहरू किन्छु, घर किन्छु भन्ने कुरा बनाउँछु भन्नको लागि चाहिँ गाह्रो छ। So we need to go abroad है। सो यो लाठी केटी हो कि अलि लाठी छ, बाटोमा चाहिँ आउँछ होइन। अनि बाटोबाट हिँड्दाखेरि अरूको खानेकुरा पनि माग्छ, दाइ मलाई 10 रुपियाँ दिनुहोस् न, 10 रुपियाँ दिनुहोस् न भन्छ। Okay, welcome back once again my dear dear subscribers. अनि के छ त तपाईँहरूको हालखबर है? म चाहिँ एकदम सन्चै छु। सो आज न्यू डे न्यू भ्लग, आज पनि फेरि मेरो मोटो भ्लगिङ च्यानलमा तपाईँहरूलाई स्वागत छ साथीहरू। गोइ सो अब फेरि पनि आज स्कुलबाट चाहिँ म घरतिर फर्किँदैछु है। सो म चाहिँ एकाडेमिक चोकमा छु। सो now हामी चाहिँ बाटो क्रस गर्नेवाला छौँ। सो अब यहाँबाट हामी चाहिँ जाँदैछौँ सर लाएर घरतिर। आज पनि weather condition is very good, आज राम्रो छ एकदम कन्डिसन है। अब दिउँसो चाहिँ अलिअलि पानी पर्ला जस्तो चाहिँ अवस्था थियो, अहिले चाहिँ राम्रो छ। सो हामी चाहिँ यहाँबाट लागिसकेको अवस्था है। अनि अब त बाटो पनि खुल्ला छ अहिले सायद है। अब एकछिनपछि पनि सायद अब खुल्लै होला बाटो।
अरे कहना क्या चाहते हो?
अनि सबै सरहरू चाहिँ घरतिर जानुभयो है। अब सुमन सरहरू भयो, सुदन सरहरू भयो, अनि नयाँ सर अनि सुस्मिता म्याम अगाडि जानु भइसक्यो। सो म चाहिँ जाँदैछु है, किनभने मलाई सेटअप गर्न टाइम लाग्छ। सो म सेटअप गर्न थालेँ, क्यामेराहरू सेटअप गर्न थालेँ। सो it takes time है। सो म अहिले भर्खर हिँडेको छु। So Mechi Airbus Kakarbhitta Butwal Nepalgunj, that means नेपालगञ्जदेखि काकरभित्ताको लागि चाहिँ बस छुटिसकेको छ है। सो ओके, आज चाहिँ ठिक छ है, आजको दिन पनि यस्तै गरेर बित्यो है। सो त्यही हो साथीहरू, गर्मी छैन, शीतल छ है। ठ्याक्कै मैले चाहिँ हाम्रो गाउँतिर र अर्घाखाँचीतिरको जस्तो वातावरण चाहिँ फेस गरेको छु है। सो आनन्द छ है, गर्मी भएको छैन, शीतल छ है, फ्यान चलाउनु परिरहेको छैन। So I am happy. So यस्तै तरिकाले चाहिँ वातावरण रहिरह्यो भने त यो हप्ता पनि कट्थ्यो। हेरौँ साथीहरू है के हुन्छ। सो अनि अब अरू के भनौँ है। अनि भिडियो चाहिँ मैले हिजोको भिडियो चाहिँ एडिट गरेर हालिदिइसकेको छु है। सो तपाईँहरूले हेर्नुभएको छैन भने त्यो video you can go and check out that video. अनि अरू डिफ्रेन्ट टाइप्स अफ भिडियो हेर्नु मन छ भने तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। अनि फेसबुकमा पेजहरूमा मैले चाहिँ डान्सको भिडियोहरू पनि पोस्ट गरिदिएको छु, हेर्न सक्नुहुन्छ। अनि युट्युब च्यानलमा चाहिँ हिजो म चाहिँ एउटा moto vlogging, daily moto vlog part 6 हालिदिइसकेको छु है। आज चाहिँ यो पार्ट 7 हुन्छ होला है। सो म रानी बगियातिर चाहिँ आइसकेको अवस्था है। सो वातावरण चाहिँ एकदमै ठिक छ, शीतल छ है, बाइक चलाउने मान्छेको लागि पनि शीतल छ। सो अब हाम्रो चाहिँ प्रत्येक महिनाको लास्ट आइतबार चाहिँ छुट्टी हुन्छ है, हाम्रो चाहिँ अब होलिडे हुन्छ। सो अहिलेको आइतबार चाहिँ होलिडे हुन्छ होला सायद, त्यस कारणले अब त्यो बेलामा चाहिँ अब हेरौँ, म कन्टेन्ट राम्रो बनाउनु पर्छ। अब स्याटरडे सन्डे चाहिँ होलिडे हुन्छ। सो त्यो बेला चाहिँ एकदमै कन्टेन्टलाई चाहिँ फोकस गरेर चाहिँ भिडियोहरू थुप्रै हाल्ने भन्ने कुरा चाहिँ म गरिरहेको छु है। सो अब विभिन्न कन्टेन्टहरू चाहिँ म खोजिरहेको हुन्छु है। सो अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ I like to do podcast पनि है। अब पोडकास्ट चाहिँ सुरु गर्नुपर्छ कि भन्ने कुरा चाहिँ गरिरहेको छु है। अनि अब पोडकास्ट भनेपछि अब अहिले चलेको एकदम जल्दो बल्दो कुरा पनि हो। So think I will start the podcast पनि सुरु गरौँ भनेको छु। So I need to buy the mic होइन, मेटेरियल्स फर पोडकास्ट है। So I have to waste a little money, invest गर्नुपर्छ। सो सोचिरहेको छु, हेरौँ के हुन्छ। अब पोडकास्ट सुरु गर्नु पर्ला भन्ने कुरा चाहिँ गरिरहेको छु, त्यही हो।
अब कन्टेन्टमा चाहिँ भेराइटी ल्याउनको लागि, कन्टेन्टमा चाहिँ एकदमै हैन अब लग्जरी ल्याउनको लागि चाहिँ I'm trying my best है। अब कन्टेन्ट चाहिँ राम्रै बनाउन खोजिरहेको छु है। ठिक छ, अहिले अब भने जस्तो भ्युज नजाला केही भएन, एक दिन त एउटा भिडियो राम्रो गयो भने चाहिँ जाला नि त हैन। So I'm hoping for that. So I'm doing the continuous work in this area है। यो एरियामा चाहिँ म कन्टिन्युस वर्क गरिरहेको छु। अनि अब तपाईँले भन्न सक्नुहुन्छ, साथीहरू सोध्न सक्नुहुन्छ कि जस्तै अब स्कुल जहाँ फर्किँदा मात्रै भिडियो बनाउँछ, जाँदा बनाउँदैन भन्ने कुरा है। सो अब त्यही हो साथी, अब भिडियो स्कुल जाँदा चाहिँ नबनाउनुको कारण के हो भन्दाखेरि अब स्कुल चाहिँ छिटो जानुपर्छ, त्यो एकदम बिजी भइन्छ नि त, अब गाह्रो हुन्छ अलि, त्यही भएर ह्यान्डल गर्न नसक्ने भएको कारणले गर्दा नबना, अब बेलुका फर्किँदा मात्रै बनाएर हुन्छु। सो अब त्यही हो, अब ठिक छ, पछि पछि अब बनाउँला है। So I'm trying to buy अब साउमी प्याड है, म साउमी प्याड किन्ने तर्खरमा छु फर एडिटिङ है। अब एडिटिङ भन्दा पनि अब फर my purpose है, मल्टिमिडिया पर्पोजको लागि चाहिँ म चाहिँ अब ट्याब किन्नुलाई भनेर बसिरहेको छु, हेरौँ के हुन्छ। सो त्यसपछि अब अलिअलि हल्का फुल्का एडिटिङ अनि गेमहरू खेल्नको लागि यताउता चाहिँ अब मल्टिमिडिया पर्पोजको लागि चाहिँ एकदमै सही हुन्छ जस्तो लाग्छ मलाई है। सो अब अहिले इलेक्ट्रिक भेहिकलहरू पनि यस्तो खतरा खतरा आएको छ क्या अहिले, अनि यो एरियामा फेरि एकदमै प्याक हुन्छ क्या। अब चाहिँ हेर्नुहोस् न, यो अब त्यहाँ अब वान वे छ अब यो पुलमा। सो अब एकदमै बढी चाहिँ जाम हुन्छ यो एरियामा। सो अब अहिले चाहिँ यो कोरियाको चाहिँ फर्म खुलेको छ है, कोरियन पढिरहेको विद्यार्थीको लागि सुनौलो अवसर है, कोरियाको लागि चाहिँ फर्म खुलेको छ। सो गाइज, अब यदि कोरियन ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने खतरा तयारी गर्नुभएको छ भने फर्म भर्नु होला है। सो अब किन भन्दाखेरि अब नेपालमा खासै अब रोजगारीको अवसरहरू छैन है। अब जस हामी एक दिन न एक दिन हामी पनि अब्रोड जानुपर्छ है, विदेश जानुपर्छ। सो इन that sense अब कोरियन ल्याङ्ग्वेज पढिराख्नु भएको छ भने अब भारी मात्रामा चाहिँ कोटा खुलेको छ। सो त्यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो अप्लाई गर्नु होला अनि राम्रो पढिदिनु होला अनि कोरिया जानु होला। So it is better for your lifestyle, तपाईँको चाहिँ लाइफस्टाइल चेन्ज हुन्छ है। You can do lot of things from the money that you earn from Korea. So त्यही हो, अब के छ त, अब त्यही हो, नेपालमा जागिर खाएर त्यस्तै हो, गाह्रो छ है पाल्नको लागि। सो ठिक छ, अब बाँच्नलाई चाहिँ सजिलो छ है जागिर खाएर, तर अब आफूले पछि गएर चाहिँ अब घडेरी किन्छु, घर किन्छु भन्ने कुरा बनाउँछु भन्नको लागि चाहिँ गाह्रो छ। So we need to go abroad है। सो पछि पछि आमा चाहिँ ट्राइङ टु गो अब्रोड है, हेरौँ के हुन्छ अब, where my fate will take me है, भाग्यले कता दोहोऱ्याउँछ, म त त्यही हिँड्ने मान्छे हो। But I focus in hard work, म चाहिँ हार्डवर्कमा पनि फोकस गर्छु है। सो आज फेरि एकदमै बल्ल चाहिँ बसहरू है, सवारी साधनको चाहिँ चाप हुँदैछ। सो म चाहिँ अब मेरो जङ्सनतिर आइसकेको अवस्था है। ल म दाइको ग्यारेजतिर आएँ है। यो ग्यारेजमा हो मैले चाहिँ सर्भिसिङहरू गराउने, सबै चिजहरू बनाउने चाहिँ ग्यारेजमा हो। सो यहाँ तपाईँहरू चाहिँ नजिकै हुनुहुन्छ भने यो ग्यारेजमा आएर चेकआउट गर्नु होला। दाइले एकदमै राम्रो तरिकाले चाहिँ सर्भिसिङ दिनुहुन्छ। टिकटक बाटोमा यार यो लाठी केटी हो क्या, अलि लाठी छ, बाटोमा चाहिँ आउँछ होइन, अनि बाटोबाट हिँड्दाखेरि अरूको खानेकुरा पनि माग्छ, दाइ मलाई 10 रुपियाँ दिनुहोस् न, 10 रुपियाँ दिनुहोस् न भन्छ। अनि केटाकेटीको खानेकुरा देख्यो भने त्यो मलाई किनिदिनुहोस् न भन्छ। अलि अलिकति मानसिक विचलन छ। सो आज पनि केटाहरू गेम खेलिरहेछन् है। ल फाइनली चाहिँ म चाहिँ घरतिर आइसकेको। या साइकल फाइनली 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 म चाहिँ कोठामा आइसकेको अवस्था गाइज है। ल ओके, फाइनली म चाहिँ घर आइसकेको अवस्था है। सो अब म ड्रेसहरू चेन्ज गर्छु एज युजल।
So stay guys, stay tuned, don't forget to like and subscribe my channel for better videos. र यस्ता खालको इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। So till then take care, have a nice day, bye bye, see you in भोलिको अर्को नयाँ नयाँ भ्लगमा। ओके।